नमस्कार, मेरो फेसबुकमा जोडिनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण नेपाली मनहरूमा म दिनानुदिन लाइभ आउने मौका पाएको छु कि यति 2 वर्षदेखि सङ्घर्ष गरेर सडकमा लड्दै आएको र अहिले चाहिँ मैले एउटा न्यायको अनुभूत गर्दै गर्दा दिनानुदिन यी बहिष्कार कार्यक्रमले मलाई चाहिँ अलिकता हौसला, साथ, सपोर्ट दिएको छ र म यसैमा अलिकता भए पनि मेरो मन बुझाउने कोसिस गरेको छु र तपाईँहरूसँग मेरो सुख दुःख साट्ने भनेकै मेरो फेसबुकमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी हो। सबैभन्दा पहिला त म आज धनगढीमा जति कार्यक्रमहरू भइरहेको छ, धनगढीमा बहिष्कार कार्यक्रमलाई एकबद्धता जनाउन चाहन्छु। म भिक्टिम हो, म पुग्नुपर्ने थियो त्यहाँ चाहिँ बहिष्कारको लागि, तर म जान सक्ने अवस्थाहरू छैन, तपाईँहरूले बुझ्नु भएको छ। त्यहाँ म मेरो शरीर नभए पनि उहाँहरूसँग म सँगै छु। त्यो बहिष्कार गर्नुपर्छ, हरेक छोरीचेली जोगाउनुपर्छ, हरेक भ्रष्टाचारीहरू तह लगाउनुपर्छ। यस्ता अभियानमा हामी जोडिन्छौँ। म 2 वर्षदेखि एक्लै सङ्घर्ष गरेर सडकमा लड्दै आएको थिएँ। आज धेरै दाजुभाइहरूले साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much भन्न पनि म आएको हो। हो, म आफै पनि भिक्टिम हो सर। रामराजा सरले तपाईँ पनि भिक्टिम हो भन्दै हुनुहुन्छ। हो, म भिक्टिम हो। त्यसैले गर्दा म त्यही भिक्टिमको क्षेत्रबाट यसपालि चुनाव लड्ने तयारी पनि गर्दैछु। र अर्को कुरा भिक्टरको क्षेत्रबाट र अर्को कुरा सुन्नुहोस्, ती अपराधीहरूलाई आज देशैभरि अभियान चलेको छ। 4वटा जिल्लामा भइसक्यो, अब बाँकी 3टा जिल्लामा भइसक्यो, अब बाँकी 74वटा जिल्ला बाँकी छ। 74 जिल्लामा पनि आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजना एकजुट मिलेर यस्ता अपराधीलाई बहिष्कार गर्नुपर्छ र सुदन गुरुङलाई पक्राउ गरेर ट्र्याक्टरमा बुझाउँछु भन्नेलाई मेरो प्रश्न छ, आफू पहिला जेलभित्र जाने अनि सुदनको कुरा उठाउने। सुदन गुरुङलाई होइन सरकार, बलात्कार गर्ने व्यक्तिहरूलाई तत्काल पक्राउ गर, दुनियाँका छोरी चेली बिगार्नेलाई पक्राउ गर, दुनियाँका घरमा गुन्डा पठाउने डाँकाहरूलाई पहिला पक्राउ गर, दुनियाँका बच्चा मार्दै हिँड्ने हत्यारालाई पक्राउ गर, अनि सुदन गुरुङलाई क्वेसन गर्ने ठाउँ रहला। नभए सुदन गुरुङले देश अल्ल मल्ल परेको अवस्थामा सुदन गुरुङले यो देशलाई जिम्मा लिएर आँट र साहस गरेर एउटा सानो कलिलो उमेरको बालक उनीहरूको लागि फक्रिँदै गरेको कोपिलामाथि धावा गर्ने काम नगर र मेरा 78जना भाइ बहिनीलाई का रगतमा खेल्ने कोसिस नगरियोस् र यी जेएनजी पुस्तालाई आतङ्ककारी भनेर बोल्ने र समाज भड्काउ गर्ने त्यस्ता अभियुक्तलाई समातेर हाल। यो सरकारले सक्छ भने बलात्कारीलाई समातेर हाल पहिला जेल, हत्यारालाई समातेर हाल, भ्रष्टाचारलाई समातेर हाल, गुन्डाहरूलाई समातेर हाल। सुदन गुरुङलाई छोइस् भने त्यो दिन के हुन्छ परिणाम हेर्दै गए हुन्छ। छोएर देखा तैँले। अपराधी धेरै सलबलाउन थालिसकेको छ। हरेक जिल्लाबाट बहिष्कार भएका छ, हरेक जिल्लामा प्ले कार्ड निक्लिरहेका छन्। अझै पनि लाज र शरम नभएर त्यहीँ गएर बोल्दै गर्ने, जनताको अगाडि बोल्नलाई कुन नैतिकताले दिन्छ? सामाजिक बहिष्कार भइसकेको व्यक्ति अझै पनि समाजमा जान लाग्ने, केही नगरेको जस्तो गरेर लाज लाग्दैन? स्वयं भिक्टिम म आफै बोलिरहेको छु, मलाई अपराध गर्यो भनेर समाज सरकार सक्छस् भने मैले हजारौँ हजारौँ प्रमाण दिएको छु, हजारौँ पटक मैले बोलेको छु कि माइती घरमा के यो सरकार र अपराधीको विरुद्ध के नारा लगाएर बस्नुपर्ने हो? हामीले हाम्रो ज्यान फाल्नै पर्ने हो? होइन भने अपराधीलाई तत्काल पक्राउ गर। म यहाँबाट भन्न चाहन्छु, यदि होइन भने महिला दिदीबहिनी र युवा पुस्ताले अब घरबाट घिसारेर टेम्पोभित्र राखेर प्रहरी प्रशासनलाई बुझाउनेछ। हेक्का होस् हो, टेस्ट गरौँ, ल्याब टेस्ट गरौँ, सबै कुराको टेस्ट गरौँ न। आज जेएनजी भाइ बहिनीहरूलाई पक्राउ गरेर यो आन्दोलन तुहाउने कोसिस भइरहेको छ। यो 78 जनाको रगत माथि खेलिरहेका छन् यिनीहरू। हामीले दिन हुँदैन। ती भाइ बहिनी मरेर गयो होला, तिनीहरूको आत्मा शान्तिको लागि पनि हामी जहिले पनि सडकबाट आवाज उठाउनेछन्। यस्ता अपराधी तत्त्वहरूलाई सलबलाउन दिने छैनौँ। र हरेक घरमा छोरी चेली दिदीबहिनी हुनुहुन्छ, जोगाउनुहोस्, तपाईँहरू जोगाउनुहोस्।
यस्ता अपराधीले जे पनि गर्न सक्छन्। आज शोभा पाठकलाई पर्यो, तपाईँहरूका घरमा नपर्लान् भन्न सकिँदैन। त्यसैले तपाईँ हामी सबैजना मिलेर यस्ता अपराधीलाई सामाजिक बहिष्कार गर्नुपर्छ। कानुन त पद पावर र पैसाले किन्छन् यिनीहरू, तर समाज जनता किन्न सक्दैनन्। भगवानको घर देर हुन्छ, अधेर कहिले हुँदैन। धेरैजनाले सेयर गरिदिनु होला। धनगढीमा हो, धनगढीमा भएको कार्यक्रमलाई म स्याल्युट गर्छु र म मेरो ज्यान यहाँ भए पनि मन त्यहीँ छ, मैले हेरिरहेको छु। उहाँहरूको एकबद्धताको लागि नै आज मेरो यो लाइभ हो। उहाँहरूसँगै छु म। उहाँहरू मेरा भाइ बहिनीहरू र जति पनि उपस्थित हुनुभएको छ उहाँहरूसँगै म छु। आज त्यहाँ पनि शोभा पाठक छ भनेर सोच्नुहोला र शोभा पाठक जस्तै छोरी चेलीहरू त्यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु म। सबैजना साथीहरूले भन्नुहोला, पक्राउ गर्ने आउदिनु होला। यो सरकारले पक्राउ किन गर्दैन अपराधीलाई? बलात्कार जस्तो जघन्य अपराधको अपराधीलाई किन पक्राउ गर्दैन? भ्रूण हत्या जस्तो अपराधीलाई किन गर्दैन? अर्काको घरमा दिन डाँडै गुन्डा गर्दी गर्नेलाई गुन्डाहरूलाई किन समाउँदैन? यो निर्मल बम भन्नेलाई यो फेक आइडी खोलेर आइरहेछ, यसलाई समातेर हालिहाल्नुहोस् त साथीहरू, यसको स्क्रिन सेयर गरिहाल्नुहोस् है, यो कुरा चाहिँ पछि पत्ता लगाउनुपर्छ। हो, धनगढीमा साथीहरू सबैलाई आह्वान गर्न चाहन्छु, 74 जिल्ला बाँकी छन्, अब 74 जिल्लालाई आह्वान गर्न चाहन्छु। त्यहाँ भएका जेएनजी पुस्ता र महिला दिदीबहिनीहरू सबैजना जाग्नुहोला। त्यहाँ शोभा पाठकको जहिले एकबद्धता हुनेछ, सामाजिक बहिष्कार गर्नुपर्छ साथीहरू। अब सबैजना मिलेर सबैले सेयर गरिदिनु होला। 186 जना हुनुहुन्छ, नटी जोक। यतिजनाले त्यो अपराधी यो सरकार न्यायालयलाई पुर्याउनुपर्छ। यो कुरा समाउन सक्नुपर्छ। किन समाउँदैन? के का लागि समाउँदैन? के का सम्झौता छ यो सरकारसँग? के का सम्झौता छ यो न्यायालयसँग? वर्षौँ वर्षौँ धुर्जा राख्ने को हो? अपराधी जोसुकै होस् समातेर भित्र हाल्नुपर्छ। र आज मिराज ढुङ्गानालाई समातेको छ, उहाँको रिहाईको पनि म माग गर्छु यो सरकारसँग। एउटा पुस्ता भ्रष्टाचार भयो, मेरो देश जोगाउँछु, मेरो देशलाई माया गर्छु भनेर सडकमा उत्रेको व्यक्तिलाई एउटा कलकलाउँदो उमेरको बच्चालाई भित्र कोचेर केही गर्नु हुँदैन। 23 गतेको घटना पहिला अनि मात्रै 24को घटना हुनुपर्छ। एक्सन पछि रियाक्सन, रियाक्सनलाई समाउने होइन साथीहरू, एक्सनलाई समाउनु पर्यो। जसले 78 जनाको हत्या गर्यो ती हत्यारालाई समातेर हाल सरकार, अनि 24 गतेको घटनातिर जाउँला। त्यसैले आज हुन गएको धनगढीको कार्यक्रम जेएनजी पुस्ताहरूको कार्यक्रममा मेरो एकबद्धता जाहेर गर्दै म तपाईँहरूलाई समर्थन गर्दै र त्यहाँ हुनुभएका सचेत नागरिक, सचेत आमा बुवा, दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्छु, तपाईँहरूले सामाजिक न्याय मलाई दिनुहुनेछ र म तपाईँहरूसँग न्यायको अपेक्षा गरेको छु, न्याय पाउँछु भन्ने मलाई आश छ। राजु अधिकारी तल पक्नु, तँलाई म चिन्छु राम्रैसँग है, तेरो पख, तेरो छोरीलाई लाज हुनुपर्छ, तेरो बहिनीलाई लाज हुनुपर्छ, तेरो श्रीमतीलाई लाज हुनुपर्छ, बुझिस् कि नाइ? मसँग आएर जोरी खेल्छस् भाइ, अरू जस्तो होइन। हेक्का गर, हेक्का गर। नेकपा एमाले मेरो कारणले सिद्धेको छ, सिद्धिन्छ। चुनावमा हेर्दै जा के हुन्छ भनेर। चुनावमा त म हरेक दिन डे टु डे म जान्छु, हरेक जिल्लाको कार्यक्रममा म उपस्थित हुन्छु, हरेक कार्यक्रममा देख्लास् त्यति बेला। सक्छस् चुनावमा जितेर देखा, मेरो फेसबुकमा आएर तथा नाम नबोल, बुझिस्? झोला बोकेर नहिँड झोले, तँ चाहिँ हो, तँ झोला बोकेर हिँड्ने झोले चाहिँ हो, बुझिस्? मेरो लाइभमा आएर बोल्ने अधिकार तँलाई छैन। मुद्दा छ साथीहरू, मुद्दाको आवाज उठाउँ। मेरो टेकु परिसरमा 3टा मुद्दा छ, साइबरमा 3टा 4वटा मुद्दा छ। यी व्यक्तिहरूलाई म तपाईँलाई प्रमाणसहित पठाउँछु, मेरो म्यासेन्जरमा गर्नुहोला, म तपाईँलाई देखाउँछु। यो पुलिसले समाउँदैन, पुलिस त के सम्झौता छ? तपाईँहरूले सोध्ने दिन आइसकेको छ। न्यायालयमा कहिले मुद्दा फैसला गर्न सक्दैन, गर्दैन। Thank you. गर्दैन, के कारणले गर्दैन? अब तपाईँ हामीले क्वेसन गर्ने दिन आएको छ साथीहरू। किन यस्तो हुन्छ? हामीले परिवर्तनका लागि ल्याएका सरकार हो। 222 जना हुनुहुन्छ, सेयर गरिदिनु होला प्लिज, धेरैभन्दा धेरै सेयर गरिदिनु होला कि यानि कि धनगढीका भाइ बहिनीलाई ऊर्जा आओस् कि दिदी हामीसँग नभए पनि दिदी हाम्रो समर्थनमा हुनुहुन्छ, दिदीमाथि अन्याय भएको छ, हाम्रा घरका छोरी चेली पनि नारी नै हुन् र ती नारी पनि नारी हुन् भनेर बोल्नुहुनेछ उहाँहरूले। र धनगढीका भाइ बहिनीलाई फेरि पनि भन्छु, तपाईँहरूको साथमा सधैँ शोभा पाठक छ।
तपाईँहरूसँग मेरो समर्थन छ, एकबद्धता छ र तपाईँहरूलाई हेर्दै हुने नै तमाम आमा बुवाहरूले तपाईँहरूलाई समर्थन जनाउनु भएको छ। धेरै आमा बुवाको आँसु बगिरहेका छन्, रगतका हालहरू भइरहेका छैनन्। केही गर्छु भनेर हिँड्ने व्यक्तिहरूमाथि जति धब्बा बोलेको छ, जेएनजी पुस्तालाई आतङ्ककारी भनेका छ, एउटा महिलाको जिन्दगी बर्बाद गरेको छ, त्यस्ता व्यक्तिलाई समाजबाट बहिष्कार गर्नुहोला। हरेक जिल्लासँग म आह्वान अपिल गर्छु, तपाईँहरूले बहिष्कारको कार्यक्रम यसरी नै लानुहोला। म सकेको जिल्लामा म आफै उपस्थित हुनेछु। यदि कार्यक्रम भएको बेला मलाई पनि खबर गर्नुहोला, म आउन तयार छु। मेरो एक मुठी सास रहेसम्म म अगाडि बसेर लड्नेछु। त्यहाँ कुनै आन्दोलन हुने आएछ, लाठी हान्ने अवस्था आएछ, गोली खान परे पनि शोभा पाठकले पहिलो गोली खानेछ र त्यसपछि मेरो भाइ बहिनीलाई हुनेछ। तपाईँहरूले लड्नुभएको, तपाईँहरूले ल्याउनु भएको, तपाईँहरूले गर्नुभएको जनक्रान्ति, तपाईँहरूले परिवर्तनको सम्भाग बोकेर आउनुभएको कुरामा मेरो जहिले पनि समर्थन छ। हो, तपाईँहरूले साथ सपोर्ट दिनुहोला साथीहरू, सबैजनाले साथ सपोर्ट दिनुहोला। तेरा घरका मान्छे चाहिँ खराब होलान्, बढी भएर नबोल है मेरोमा आएर। तँ चाहिँ स्वार्थी हो, मैले के ल्याएको छु स्वार्थी हुनलाई? तँ जान झोला बोकेर खाना पाउँछस्, दिनभरि टपरी के अरे दिनभरि पूजा गरेर बेलुका टपरी थापेर घिच्न पर्छ तँलाई, अनि त्यही भएर त झोले कुरा गर्छस्, म त गर्दिनँ, बुझिस् कि नै? धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धनगढीको भाइ बहिनीलाई मेरो समर्थन छ, स्यालुट छ। तपाईँहरू यो देशको युवा, देश हाँक्ने व्यक्तित्व हुनुहुन्छ, नयाँ परिवर्तनको सम्भाग बोकेर आउनुभएको छ। तपाईँहरू जस्ता व्यक्तित्व हुनु जरुरी छ। अब देश परिवर्तनको लागि, नेपाल आमालाई जोगाउनको लागि, एउटा नारीको अस्मिता जोगाउनको लागि तपाईँहरू जस्ता युवाको खाँचो हुनेछ र सधैँ यो न्यायको पक्षमा आवाज उठाउनु हुनेछ भनेर मैले पूर्ण आशा गर्दै तपाईँहरूलाई समर्थन गर्न चाहन्छु। मोटो तपाईँहरूको साथ सपोर्ट माया आशीर्वाद मेरो शिरमा बस्यो भने नि साथीहरू, यस्ता अपराधीलाई त म घरमा गएर थुतेर ल्याएर पुलिसलाई बुझाउँछु। बुझाउनु पर्छ तपाईँ हामीले। हाम्रा छोरीचेली धेरै मरे, नितु बहिनी आफ्नो ज्यान फाल्नु पर्यो। शोभा पाठकको लागि लडेको होइन, शोभा पाठक जस्ता महिलाहरू आम नारीहरूको लागि लडेको हो। नितु बहिनीले आफ्नो पेट्रोल छर्केर आफ्नो शरीरमा आत्मदाह गर्दा त बहिनीको पीडा कति थियो होला, कति छटपटाइन् होला। एउटा लोराले किची किची हेटौडामा सुस्मिता बहिनीलाई मारे, त्यो बहिनी कति छटपटाएका थिइन् होला। निर्मला पन्तले बिचरा पानी पनि पिउन पाइनन्, तिनको अवस्था के थियो होला। र आज धेरै दिदीबहिनीहरू कति तडपेर बस्नुभएका छ, त्यो दिदीबहिनीहरूलाई कति पीडा भएको होला, के तपाईँहरूले महसुस गर्नुभएको छ? छैन भने तपाईँहरू आजबाट महसुस गर्नुहोस्। त्यसको लागि शोभा पाठक लडेको हो। शोभा पाठक आम आधा आकाश ढाक्ने नारीहरूको लागि लडेको हो, आधा आकाश ढाक्ने नारीहरूको मुख खोल्नको लागि बोलेको हो। अपराध गर्ने अपराधी खुले आम लरक लरक गर्दै हिँड्ने अनि हामीलाई अपराध हो भन्दा हामीले लाज मानिदिनु पर्ने, यो समाजको परिवर्तनको लागि शोभा पाठक जन्मिएको हो। हामीले अपराध लुकाउनु हुँदैन, अपराधको विरुद्ध बोल्नुपर्छ। जस्तो सुकै ठुला व्यक्तिसँग नै लड्न सकिन्छ, कानुनभन्दा ठुलो केही छैन र अपराधलाई लुकाउने व्यक्ति पनि अपराधी हुन्छ। त्यसैले हामीले समाजलाई जोगाउने हो, हाम्रा नारी दिदीबहिनीहरूलाई जोगाउने हो भने हामीले हाम्रा आवाजहरू उठाउनुपर्छ। हामी अपराध भयो भन्दा हामी चाहिँ लाज मानिदिनु पर्ने, अपराध गर्ने चाहिँ खुलेआम हिँड्ने यो संस्कारलाई बन्द गरेर अपराधीलाई ठाडो बनाउन नदिन, अपराधीलाई बहिष्कार गर्न, यो समाजबाट बहिष्कार गर्न तपाईँ हामी बडै सुरुवात गर्नुपर्छ, लाग्नुपर्छ भन्न चाहन्छु। अपराधीलाई बहिष्कार गर्नुपर्छ साथीहरू, गरौँ भन्न चाहन्छु। हो, म जानुपर्ने थियो, तपाईँहरूले भनेका कुरा एकदमै सही कुरा भन्नुभयो। के फाइदाले यहाँ देखाउन सक्छस्? 1 2 3 ओइ फटा। हो, सुदूरपश्चिमेली जनताहरू जाग्नुहोस् है, जाग्नुहोस्, जाग्नुहोस्, छोरी चेली दिदीबहिनी जोगाउनुहोस्, सबैजना भएर जोगाउनुहोस्। तपाईँहरूलाई स्यालुट गर्छु। शोभा जस्तो छोरी अर्को नजन्मेला। अब शोभा पाठक मरोस्, तर म जस्तै अपराधमा अरू दिदीबहिनी नपरोस्। त फेक आइडी बोलेर चिटिक्क परेर फोटो हालेर हाले आएको छैन, तेरो बायोडाटा 3 बायोडाटा पत्ता लगाएर तेरो के हालत बनाउँछु हेर्दै जा, बुझिस् कि नै? त कोसँग कुरा गर्दैछस्? तेरो आमा दिदी बहिनी भन्दा कोही पनि छैन, बुझिस् फटा। ओइ जे मन लाग्छ त्यही बोल्छ। सबैले सेयर गरिदिनुहोस् सर। तेरो बाउ फटा होला, तँ फटा होला, बेकुफ हो। अदालतले फैसलै गर्दैन। 5 बजे 40 जना त लयर लान्छन्, अनि कसरी फैसला हुन्छ हजुर? लुटेको पैसा छ, अनि घुसको पैसा छ, 40 जना लयर ल्याउन सक्छन्, हामी त सक्दैनौँ। मसँग त लयर हुनुहुन्न जम्मा 3 जना, त्यही पनि मैले हात जोडेर हजुर मलाई सहयोग गरिदिनु न भनेर लिएर गएको लयरहरू हो। अनि 50-60 जनाले लयरले बहस गरुन्जेल न्यायाधीश सुन्ने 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 सुन्ने, लास्टमा अनि त्यहाँबाट केही पनि नगर्ने। यसकै लागि त हामी आवाज उठाउनुपर्छ सबैजनाले। तँ जस्तो छस् त्यस्तै देख्छस्, बुझिस्? फेक आइडी बोकेर आउँछस् फटा। सबैजनाले सेयर गर्नुहोला। फेरि पनि भने सुदूरपश्चिमीमा गर्नुभएको जुन कार्यक्रम छ, धनगढीमा जुन कार्यक्रम गर्नुभएको छ, तपाईँहरूमाथि सम्मान स्यालुट गर्छु। तपाईँहरूमाथि, तपाईँहरू जस्ता युवा हुनुपर्छ, मेरो एकबद्धता जाहेर गर्छु हजुरहरूलाई भन्न चाहन्छु। नाम हेर, नाम फेरि कस्तो छ यसो यो फटाको। साथीहरू यसलाई पत्ता लगाउनुहोस् त, यसलाई पत्ता लगाउनुहोस् त। हेरी यो दिपेन्द्र रे, दिपेन्द्र रे, यो दिपेन्द्र के हो? दिपेन्द्र तेरा दिपेन्द्र पक्ष, तेरा बाजा बजाएपछि दिपेन्द्र थाहा पाउँछस् तेरा। अह झोला बोकेर दिनभरि आरती उतारेर खाना पर्ने झोलेहरू मेरो लाइभमा आएर कराउने। 17 गते मुद्दा छ, सबैजना है, सबैजना 17 गते मुद्दा छ। फैसला भएन भने उच्च अदालतमा मेरो आहुति दिन्छु, मेरो ज्यान दिन्छु, शहीद बन्छु त्यो अदालतको। तर म अपराधीलाई छोड्नेवाला छैन। म मऱ्यो भने पनि मेरो त्यो अपराधीलाई जब कानुनी कटघरमा ल्याउँदैन तबसम्म तपाईँहरूले मेरो लास छुन पनि नदिनु होला कसैलाई पनि, इभन मेरो घर परिवारलाई पनि छुन नदिनु होला। आम नागरिकलाई यो मेरो आवाज हो। हस् रामराजा दाई, thank you so much. हो झोलेहरूको छाउराहरू लेख्दैछन् नि, हेर्नु न अब के लेखिरहेछस्। यसलाई पत्ता लगाउनु त, यसलाई म साइबरमा च्याप्पै समाउनु लाउँछु साथीहरू फटालाई। Narnath Gautam sir, thank you so much, thank you सबैजनालाई thank you. धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको धनगढीको कार्यक्रमलाई एकबद्धता हुन्छ। तपाईँहरूले यो सेयर गर्दा पनि भाइ बहिनीलाई जोस जाँगर र ऊर्जा आउँछ। म भन्छु अपराधीलाई बहिष्कार गर्नुपर्छ, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ, बलात्कारीहरूलाई ल्याउनुपर्छ, हत्याराहरूलाई ल्याउनुपर्छ, घुसखोरीहरूलाई ल्याउनुपर्छ, गुन्डाहरूलाई ल्याउनुपर्छ र यी 78 जना भाइ बहिनीको रगतलाई हामीले चाहिँ न्याय दिनुपर्छ। म आफू त 2 वर्षदेखि लड्दै आएको छु। मेरो कुरा भन्दा पनि विशेष गरेर हाम्रो आमा नेपाल आमालाई जोगाउनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद। धेरैजना हुनुहुन्छ है, तपाईँहरूले लेखेका कमेन्टहरू कति पढ्न सकिनँ होला, क्षमा चाहन्छु। अर्को लाइभ लिएर आयो, ऊ लिएर आयो, हेर्न यस्तो फटा छ यो, फेक आइडी खोल्दै आयो। यसलाई समार हाल्नु त साथीहरू, यो फटालाई। तेरो आमालाई खुवा, तेरो दिदीलाई खुवा, तेरो बहिनीलाई खुवा, अनि म खान्छु है। तेरो आमा दिदी बहिनीलाई खुवा न, तेरो दिदी बहिनी त्यस्तो छ भनेर सबैलाई त्यस्तो नसोच न है भाइ, बुझिस् भाइ? झोले हो हजुर हो। फेक आइडी लिएर आएको हेर्नु न, अझै गतिलो आइडी लिएर बोल्न सक्ने हिम्मत मसँग भएको भए त खातेहरू के गर्थ्यो होला। लेख्न दिन्न, के लेख्छ त्यसले, के बिग्रिन्छ त? तेरो आमाले मिलाई मन कि तेरो बहिनीले हो प्रकाश हो? ए तिमीहरू त्यस्तो काम गर्छौ, हामीलाई थाहा थिएन नि त, तँ लगा है त्यस्तो काम। ल ल के धारा बर के गरेको शोभा पाठकले? शोभा पाठक आफ्नो न्यायको लागि बोलिरहेको छ। मेरा भाइ बहिनीहरू मरेका छन्, ती भाइ बहिनीको न्यायको लागि आवाज उठाउँछु, उठाउँछु। के गर्छस् तैँले? के गर्छस्? बोल्छु म। फटा होइन, यस्ता त गरिरहन्छन् नि। प्रेम सर भन्न दिनु क्या, खातेहरूलाई भनिरहन्छन्, केही काम छैन। त्यो आफू जस्तो छ त्यस्तै दे। मेरो मुकेश भाइले हेरिरहेको छ, भाइ सेयर गर्नु ल यो लाइभ। Thank you, नमस्कार मेरो भाइ, एकदमै सपोर्टेड, एकदमै राम्रो, एकदमै आफ्नै घरका चेलीहरू जस्तो गरेर अन्यायको विरुद्ध आवाज उठाउने एउटा मुकेश भाइ पनि हो है। मैले यहीँबाट भन्दै मुकेश नेउपाने हेर्नु होला उहाँलाई पनि। हुन त मैले प्रत्यक्ष भेटेको छैन, चिनेको छैन, सामाजिक सञ्जालमा देखेको छु, उहाँसँग मेरो कुराकानी भएको होइन, तर पनि मैले देखेको छु उहाँले लेख्नुभएका स्ट्याटसहरू, उहाँले बोल्नुभएका शब्दहरू धेरै राम्रो छ। त्यसैले उहाँलाई धेरैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरको हिम्मतलाई सलाम छ। Thank you Bimala ma'am, thank you. तपाईँहरूको साथ, सपोर्ट, माया र आशीर्वाद यो टाउकोमा बर्सिनु जेलसम्म म लडिरहन्छु, मेरो एक थोपा रगत रहेसम्म। आज धनगढीमा भएको कार्यक्रमको लागि हामी सबैजनाले एकबद्धता जनाउँ। एकबद्धताको लागि आज यो लाइभ हो, सबैजनाले सेयर गरेर एकबद्धता गरिदिनु होला। ए काठमाडौँ आइसक्नु भएको छ भने प्लिज भाइ म तपाईँसँग भेट्न चाहन्छु है। हो, सिङ्गो सरकारसँग लडेको हो, सही भन्नुभएछ। अनि सुदन गुरुङलाई पक्राउ गरेर हाल्छौँ हामी। अनि अपराधीलाई पक्राउ गर्ने नगर्ने, बलात्कारी पक्राउ गर्ने नगर्ने, हत्यारा पक्राउ गर्ने नगर्ने, भ्रष्ट पक्राउ गर्ने नगर्ने हो। त्यस्तालाई चाहिँ जेएनजी र म स्वयं गएर घरबाट थुतेर टेम्पोमा हालेर, गाडीमा आइन साथीहरू, टेम्पोमा हालेर प्रहरीलाई बुझाउँछौँ हामी बुझाउँछौँ। अब नागरिकले बुझाउँछन्, सरकारले सकेन। महिलाको रूप के हो भनेर अब देखाउँछौँ हामी। महिला काली हुन्, उग्र चण्डी हुन्, सरस्वती हुन्, लक्ष्मी हुन्। कालीको रूप लिएर सडकमा उत्रेको दिन नि कसैले लुक्ने ठाउँ पाउने छैन। यो कुरा याद होस् र हेक्का रहोस्। हस् Govindji, thank you so much. धेरैभन्दा धेरै साथीहरू सबैजनाले सेयर गरिदिनु होला। छ दम, के गर्छस् त? दम छ, के गर्न सक्छस् है फटा? यहाँ एउटाले लेखिरहेछ। होइन, यस्तो छ, अति नै धेरै अपराधीहरू छन् नि त होइन। सेयर गरे दिदीले, thank you so much, thank you. होइन, अपराधको विरुद्ध बोल्ने हो हामीले, यो त्यो फलानो ढिसानो नै होइन। अपराधीलाई जेल हाल्ने हो, हाल्छौँ, जेल जान्छ, त्यसमा दुई मत छैन। अब हरेक ठाउँबाट महिला दिदी बहिनी आमा बुवा सबैजना जागिसक्नु भएको छ। ल तपाईँहरू सबैजनालाई धन्यवाद, आभार प्रकट गर्छु। जसरी जे जे बुझ्नु भएको छ, जसरी बुझ्नु भएको छ त्यसरी नै तपाईँहरूले आफ्नो ठाउँबाट अगाडि बढ्नुहोला। प्रमाणहरू चाहिन्छ भने मसँग फोन गरेर लिन सक्नुहुन्छ। मेरो बायोमा छ, टिकटकमा छ, जहाँ तै नम्बरहरू छ, म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूसँग म प्रत्यक्ष जोडिन सक्छु, म तपाईँलाई प्रमाणहरू दिनेछु। र अरू कुरा भनेको समग्र नेपालमा अपराध गर्नेहरू अपराधीलाई सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँ हामी सबैजना लाग्नुपर्छ यसको लागि भन्न चाहन्छु। र म आज धनगढीको कार्यक्रमलाई फेरि पनि एकबद्धता जनाउँदै बिदा हुन्छु है त।